मेहेन्दी लाएर यसरी धान रोप्नु परेपछि जाँड यसरी खोल्नु पर्ने हुन्छ साथीहरू।
अलिक राम्ररी देखाउनु।
अनि देखाउनु परेन।
त्यसको बाजे के लाग्छ होइन?
छोरा छोरीलाई माया गरेकाहरू आमाहरूले।
के गर्नु त बिचराहरू।
अन्त त काठमाडौँ बस्छस् भन्थ्यो त। यसपालिको चाहिँ फर्स्ट टाइम धान रोप्दैछ है साथीहरू। कुनै ठाउँ चाहिँ रोपेको छैन। आमै, हाम्रो चाहिँ बाटो चाहिँ यस्तो छ। अब यहाँनिर चाहिँ लानुपर्ने हुन्छ कि सब यताबाट लैजाउँ कि यताबाट लैजाउँ कि। तरी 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 गर्दै। माछा पनि पाउँछ है लु यहाँनिर त। जाँड खाँदै हुनुहुन्छ, गफ गर्दै हुनुहुन्छ। चप्पलको हालत।
सधैँ कतिजना
Hi everyone, good morning and sewaro. Welcome, welcome back to my channel again. अनि म चाहिँ मिना लिम्बू हजुरको सामु फेरि पनि नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। फ्रम मोरङ केराबारी। हाल फिलहाल पनि म त्यही नै छु, आफ्नै गाउँ आफ्नै ठाउँमा मस्त रमाइरहेको छु होइन। देख्न सक्नुहुन्छ नजारा पनि हाम्रो चाहिँ यस्तो छ है। अनि साथीहरू म चाहिँ एकदम सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। सो हाम्रोमा त बाटो त नि यस्तो छ कि यस्तो यस्तो यस्तोमा त नि कति स्कुटर चिप्लेर भन्नुहुन्छ भने आमामा टेम्पो धरी चिप्लिन्छ क्या। अनि हल्का हुस्से लागिरहेको छ पछाडि। के रोप्ने खेताला हो भाउजू? ए गाउँमा धमाधम रोपाइ चलिरहेको छ। हजुरहरूकोतिर पनि असार साउन लागिरहेको होला होइन, हाम्रोतिर पनि खतरा लागिरहेको छ, रोपाइ चलिरहेको छ। पानी पऱ्यो भने त बिजोग हुन्छ त हौ फेरि। अनि म चाहिँ यहाँ तल जाँदैछु, कहाँ जाँदैछु भने नि टोटोला टिप्न जाँदैछु क्या साथीहरू। अनि आज चाहिँ ऊ यहाँनिर रोपाइ छ है, ऊ त्यहाँनिर यहाँनिर रोपाइ छ आज चाहिँ। अनि हाम्रो भाउजूहरू पनि आउनुहुन्छ अरे खेताला। कोही कुनै कुनै ठाउँ चाहिँ रोपिसकेको छ, यसरी हरियो पनि भइसकेको छ होइन, कुनै ठाउँ चाहिँ रोपेको छैन। कुनै ठाउँ त यसरी रोपिसकेको छैन। वाउ कति राम्रो देखेको मेरो हात, यस्तो ठाउँमा मेरो हात राख्दाखेरि कस्तो देख्छ होला। So nice. सुस्तरी तरी तरी गर्दै रोप्नु हो भाउजू। सुन्नु न, यति मात्रै हो आजको रोप्ने, अनि सक्यो है। खेतला त खासै धेर छैन होला त्यसो भए। पानी पर्छ होला होइन, नभए त म पो आउनुपर्छ क्या हौ। कहाँ जानुहुने अब? आइसकेको कति छिटो आएको हो। खेताला त म पो जानुपर्छ होला हौ, खेताला त म पो जानुपर्छ होला हौ। अनि यत्रो पानी पर्छ होला फेरि। पानी त पर्न आँट्यो त हौ। पानी आयो, कति राम्रो देखेको हाम्रो बारीहरू हेर्नुहोस्, कति राम्रो देखियो बारी।
बाटो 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 कैसा है बाटो? राम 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 राम। अहिले भरै। अँ ओइ बाटो के हो यस्तो मासला? को जाने खेतला तिमीहरू? कहाँ जानु भएको यहाँ? किन
दाँदैन लगाएको छ।
टोटोला आऊ? अँ आउनु न सबैजना। खोजेको थियो भने मागेर ल्याउनु पर्छ के? के आइज न। ओ भाउजू आउनु नि, कान्छु।
झारझार मात्रै हेरौँ है, लडेर फेरि कस्तो हुन्छ हालत। अघि पनि ढाड त खुसी होला दिदी। बस्नु पाएन, चाकहरू सबै तल के दिदी, टोटालाको पठाउनु तल को त्यहाँ त लडेको त त्यहाँ माथि मैले त्यहाँ कुचोबारीमा।
सबै खेता लाउनु भएछ। अब यति नै होइन त आजको रोप्ने ठाउँ
अब यति नै कति मुनि कमेर
होइन, मतलब आजको दिनमा चाहिँ
भोलिको दिनमा
खेताला जाने मान्छेहरू बसिरहेछ सबै। यहाँ तल गएको हामी चाहिँ। अँ हौ, आज रोपिदिउँ न भनेर।
हजुर यहाँ
अब धान रोप्नु भनेको पानी परेर सत्यानाश हुन्छ भन्नु थालिसक्यो। कहिले साथीहरू, म चाहिँ खेताला लागेँ।
यता हौ, यता यता। साथीहरू भने अनि बङ्गै लड्छ नि फेरि त्यतिखेर अहिले।
खेताला मस्त लाग्यो है। कपालको हालत के छ, चल्दिनँ नि मलाई चाहिँ बरु। ल पख्न अहिले उताबाट दिनु न बाटो यस्ता है। सुरुवाल पनि फेरि है साथीहरू। तपाईँले
आलु
आली पनि लाउँछ र? एकदम ध्यानपूर्वक हिँड्नुपर्ने हुन्छ फेरि यहाँनिर। अहिले मिस्टेक हो भने चाहिँ पिलित्तै हो। आया नभए मै जान्छु।
भरे ढिलो हुन्छ क्या लोकल।
त्यसो भए त बाउसे लाउनु नि, किन तिनजना? आम्मामा रोपार मात्रै थुपारेको थुपारेको बाउसे चाहिँ नलाएर।
आउनु छिटो
यसो पक्रिदिनु नि, ऊ खानुहुन्न
जाँड खाने अनि रिसाउँदैन।
होइन, तपाईँहरू खानुहुन्न जा।
म पनि गुनुकोबाट आएको है। माथि गुनुले पठाएको। नेत्रनीकोबाट अरे क्या, बिरामी छ अरे। ज्वरो आएर यहाँ। सधैँ कतिजना पो हुन्छन् दिदी?
खाने पानी हो यो।
त्यति सधैँ कतिजना हुन्छन्?
खोइ ट्याङ जुस यो जाँड जाँड यसरी खोल्नु पर्ने हुन्छ साथीहरू।
अलिक राम्ररी देखाउनु।
अनि देखाउनु परेन।
त्यसको बाजे गिलास छैन तिमी त? गिलास छ यहाँ।
बाउसे चाहिँ तिनजना पऱ्यो, अनि त्यत्रो बाउसे पनि धेरै राख्नु पऱ्यो नि।
गम्नु भरे टोपीमा रोप्ने बेलामा म छेउछाउ खान खान बस्छु क्या।
कसले खान्छ यत्रो जाँड?
जाँड खानेहरू फेरि खाने र ट्याम्चुस खाने
अँ नखाने।
खाने
खाने।
उयो दिदीले खानुहुन्छ होला।
सोचेछु नि पानी खान्छ।
कहाँ फुकाल हौ?
चप्पल लाएरै लाग्नु नि।
कहाँ?
यही राख न।
अब राख्ने, अब राख्ने। चप्पल कसैले नफेल है बुढाबुढीहरू। आउनु है भाउजू। बारी बारीमा पनि यसरी भिडियो गर्छ भन्नुहुन्छ होला। अब होइन, वर्षमा एकचोटि आएको, अब भिडियो यसो गराइदिउँ गराइदिउँ भनेर नि तपाईँहरूलाई पनि यसो देखाइदिउँ भनेर आज खेतालै आएको हो क्या। ओइ छिटो राम्रो काम गर। अनि त काठमाडौँ बस्छस् भन्थ्यो त, खोइ तेरो बुढी? ए ऊ आयो। म त नचिनी पो रहेको, अहिले पो यसो फोटोमा हेर। सरी सरी, उसको बुढी चाहिँ त्यही रहेछ, खै तेरो बुढी भन्दा रहेछ क्या म त। कति हाँस्नु होला नि। अब एकचोटि रोपेको भिडियो गर्नु होला, अनि त्यहाँदेखि चाहिँ यस्तो मजाले मेहेन्दी लगाएको चाहिँ अब यहाँ धान रोप्नुलाई हो क्या।
अनि यता र उता को बनाउँछ त यार?
अनि रोप्ने धेरै भयो रे त हौ। एकचोटि भिडियो गरिदिनु नि, म उयो गर्छु, रोप्छु।
एकछिन है।
यतापट्टि राम्रो आउने रहेछ, यतापट्टि।
अगाडि अगाडिको कि
पछाडि भइरहेको छ, आउनु त।
यता जानुपर्ने कि कहाँ?
ए त्यस्तो धेरै त्यहाँ वान छ नि, वान हो त्यहाँ। ल यसपालिको चाहिँ फर्स्ट टाइम धान रोप्दैछ है साथीहरू। अब फाइभमा राख्नु।
के गर्नु र, जान्नु पनि के होइन। लु यता तल्लोतिर नि यसो देखाउनु पर्यो नि, यता पनि देखाउनु पर्यो मम्मीहरूलाई पनि। यति सानो गोरुले पनि जोत्छ है। यता मेन गरी चाहिँ यता देखाउनु पर्छ है मलेसियन लाउरेलाई।
अलिअलि हिरो पनि खोइ। ए यता। ए।
होइन, के छ र भिडियो बनाएर आएको?
हेत्तेरिका मेरो कामै हेर आज।
होइन, एउटा पिउ सकिनु त यत्रो टाइम लागेको मलाई। पिउ सक्यो। भिडियो चाहिँ एकछिन चाहिँ सर्लक्कै बनाउनु लाग्यो। अब यहाँ यो बारीभरि भिडियो गरेर पनि त साध्य छैन भरे फेरि मार्छ खेत लगाएको घरको धनीले। त्यही भएर फोनलाई चाहिँ एकछिन यहाँ गोजीमा राखेर सुई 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 काम गरेर भरे भेट्ने। ल है साथीहरू, हामीले चाहिँ यहाँनिर यो सब यहाँ माथिदेखि यहाँ तल रोपेर सकाइयो।
पारहरू चाहिँ त्यहाँ छ है। फाइनली रोपेर सकियो एउटा धान। आया, खुट्टा घोचेर।
बोल्दा बोल्दा अब यसरी हिँडिहाल्छ नि, त्यही भएर खाँदिनँ क्या आज।
जाँड खान जाँड।
आज च्याङचुस खाइस होला नि त।
अँ, खाएको जाँड खाऊ, रक्सी बाफ झानेर।
खाऊ खाऊ, रक्सी खाऊ। मेरो चप्पल चाहिँ ल्याइदिएको ल्याइदिएन होला नि।
छ त उहाँ
खोइ
रातो।
आमा, मेरो चप्पलको हालत चाहिँ के हो यस्तो? चिनिन्छ र आमा नि बिचरा चप्पलको हालत।
ब्याग लगिदिएन त।
यो भ्लग बनाउनेसँग पनि सकिएन।
चल्दिएको ल धान रोपिसकेर।
बाई भन्दैन।
बिहानदेखि भातै खाएको छैन, भोक लागिसक्यो। पर्खिनु नि हौ।
हुँदैन।
अब यहाँ चप्पलको अनुहारै देखेको छैन चप्पल। ल सरी, कति साह्रो पो उयो भएछ।
हिलो त।
यहाँ त कसले हग्छ हौ? ल है त्यसो भए खोला खोला खोल्सी। मुख नधोइकन आज 12 बजे ल। कता उता तल जानुभएको?
कहाँ छ भात चाहिँ? तल खोला त।
ए हो, होइन होला है। हाम्रोमा चाहिँ
उयो छ त अघि।
हाम्रोमा चाहिँ कस्तो सिस्टम छ भने नि, बिहान 7 बजीतिर लाग्ने खेताला अनि डाइरेक्ट निस्केपछि भात खाने 12 1 सकिने बेला त भने 1 बजी पनि हुन्छ। अहिले चाहिँ 12 बज्न आँट्यो। दारे लु हिँड्नु, गु आउँछ अरे हौ यहाँ।
टोइलेट त छ होइन, र पनि।
हो र। के भात खाएको त देखाउनु पर्छ, त्यत्रो काम गरेको त देखायो, भात खाएको नदेखाउनु।
ए काम त यता गरेको होला।
भात खाँदैछ है यहाँनिर। हल्ली बाउसेहरू चाहिँ अगाडि आएर दर्याम दर्याम। अब यता चाहिँ हात धुन आएको। अघि आउनु भएछ त। कसरी
रमाइलो गर्दा हामी त क्यामेरामा।
खानुभएको? भात खानु। मान्छे त सानै छ, भात त धेरै नै खान्छ। उही कति राम्री देखिरहेछ।
ए भगवान्,
सकाएको होइन हौ, मलाई दिनुभएको। एकछिन है,
हात हेर्नु हुँदैन क्या, केही हुँदैन।
यत्रो भात खान्छु त म। आमै भात कसरी बस्नु हौ?
फोन त हो।
यसरी भुइँमा बसेर भात खान्छ साथीहरू।
चलो
कति अप्ठ्यारो बसेको।
काम
पाद आयो भने त पात्नु।
त खाएको
अलिकति पात्नुपर्छ, केही हुँदैन।
गुन्द्रुकको अचार, गुन्द्रुकको होइन यो? गुन्द्रुकको। साथीहरू, म चाहिँ धान रोपेर आएर घर आएर हात खुट्टा धोएर एकछिन मस्त आराम गरेर अब चाहिँ म तलतिर झर्न लागेको बेलबारीतिर साथीहरू होइन। यस्तै छ मेरो चाहिँ अवस्था। नजाने पर्यो, मेरो स्कुटर जाम भइसक्यो होला साथीहरू। हाम्रोमा चाहिँ भाउजूहरूले रोपेको फुल बर्खामा कस्तो हुन्छ है, यसलाई लागिसकेको छ त। म चाहिँ अब तलतिर झर्न लागेको। सर्के चुनरिया रे जरा जरा। उयो हाल्नु भएन। आम्मामा, त्यत्रो भयो भारी। ऊ त्यहाँ पनि ल्याउँदैछ भारी, ऊ त्यहाँ पनि ल्याउँदैछ भारी। त्यो पनि कसैले अरे छोरीलाई, छोरीलाई कसैले कति लानु? आम्मामामामा, कति कुटेको हौ। मेरो टाउको यहाँ छ। यस्तोमा त सर्पाहरू पो बस्छ है, फेरि गाह्रो पो छ नि फेरि।
अघि नेत्रले उठाएर लगेको कसैले
कता लगेको?
तलै ज्ञानीलाई लग्यो।
राम राम, लु हालौँ हालौँ,
ल ल, जान आँटेको अब।
जानु त होला नि। ल्याउन त
खोर्सानी त त्यति पिरो थिएन के साह्रो
के के हालिदिनु भयो खैरौँ?
मैले मुन्टा र उयो के अरे
छोरीलाई दुई छाक त मस्त भइहाल्छ।
लट्टे लट्टिया लट्टिया कहाँ लाउने?
खै यहाँ आउनु होला,
दुइटै ओर्सिन्छ।
नछिरेको
तेर्सो पार्नु नि, तेर्सो तेर्सो चाहिँ बनाउनु नि, दह्रो बाँधेर हुन्छ।
होइन हुन्छ। एकछिनमा त्यहाँनिर कसो दुइटै एकै ठाउँ हाल्दा हुँदैन?
ला नौलो कोतारो
कोतारे नि एकै ठाउँ हाल्दा हुँदैन,
आँट्दैन होला भनेर।
आँट्छ। यो कालो यहाँ हाल्नु त।
ए यसो गर्नु न त, डबल अलि लाउनु पर्छ। प्लास्टिक त्यो झिकेर लाउन मुनिबाट प्लास्टिक कि कसो भने
हो ए हालिदिनु नि,
यो यतिकै लाउने क्या लट्टे यहाँ।
डबल हाल्ने रे क्या, डबल। छोरा छोरीलाई माया गरेकाहरू नि आमाहरूले।
के गर्नु त, बिचराहरूले खाओस् न त, आफू हुँदैन तपाईँले पाउँदैन त, किनेर
तल कान्छी गाउँ,
किन्नुपर्छ।
किनेर नि त नि।
तल कान्छी गाउँ निस्किनु भनेको त्यहाँ के गर्दैछ भनेर। बधाई
यिनीहरूले कसरी बस्ती चराउँछ होला नि?
ए बधाई। तिनीहरूले नि माथि धानबारीमा चाहिँ नबस्ने रहेछ क्या, एकचोटि गएर फेरि कराइराख्नु है।
अँ है, कराइदिनु है।
त्यहाँ नित्रेनी बिच्केको बिच्केको थियो। बाई बाई कराएको कराएको
ला मेरो बाबा कहाँ पो? अबुई लु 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 लु, हिजो पनि यसै गरेर लडेँ म त।
उतै छ हौ। हो के
यो डिक्कीमा आँट्दैन।
डिक्कीमा त टाइट भइसक्यो।
अब मान्छेहरू कसरी लान्छस्, भारी कसरी लान्छस् त को नि त?
सामा सामा ऊ पक्रिन्छ अरे हौ। गाउँको बाटो चाहिँ यस्तो परेको छ है। म चाहिँ बाटो लागेर यहाँ आइपुगिसकेँ। अनि हाम्रो चाहिँ बाटो चाहिँ यस्तो छ। अब यहाँनिर चाहिँ लानुपर्ने हुन्छ कि सर्लक्कै फेरि। कहाँबाट लैजाउँ त अब, यताबाट लैजाउँ कि यताबाट लैजाउँ कि, दोधारमा परियो साथीहरू। हाम्रो पुल चाहिँ यस्तो भइरहेको छ होइन, तपाईँहरूलाई पनि थाहा छ मैले हालेको हो भन्ने कुरा यो होइन। अनि पुल चाहिँ यस्तो देखिन्छ यहाँबाट चाहिँ सर्लक्क यता पर दुईजना मान्छे छ साथीहरू। पुल फाइनली साथीहरू म चाहिँ रुम आइसकेँ होइन। रुम आएर पनि चट्ट नुहाएर चाहिँ म यसो चोकतिर गएको थिएँ।
आएर
उहाँको चाहिँ सायद कति घर
भ्लग बनाइनँ मैले। सो साथीहरू, अनि अब चाहिँ हाम्रो खाना खाने बेला पनि भइसक्यो। एकदम गर्मी चाहिँ छ होइन हाम्रोतिर चाहिँ, अब पहाड जस्तो छैन, के गर्नु।
शीतल होला माथि त।
अँ, खोलाघारीमै पनि पो शीतल छ हौ।
कति शीतल।
यहाँ तल आएर त्यहाँ खोर्सानीमै पनि कति गर्मी क्या साथीहरू नि, यस्तै छ।
कहाँ पाउँछ हौ त्यहाँदेखि यता?
अनि के भन्नु हौ, बोली नै अड्किन्छ।